सीमित समयभित्र सही तरिकाले रातो कलम चलाउन सकिएन भने त्यो कलमले चोपेको मसीले हामीलाई पछि सराउँछ। एक दिन न एक दिन शक्तिबाट हामी बाहिर पाउँछौँ। त्यस कारणले गर्दा यिन उहाँ गुरुहरूलाई यो अनुसार विद्यालयलाई त्यही अनुसार सञ्चालन गरेर कसरी जाने। तपाईँहरू अहिले हजुर हामी के छ भने वर्तमान के गर्ने भने शक्ति आफ्नो हातमा हुँदा, तपाईँले कलम चलाउने आफ्नो ठाउँमा हुँदा राइट कलम चलाएन भने पछि हामीलाई सरापेर हामी नर्कतिर लाग्छ। त्यस कारणले गुरुहरूलाई मेरो यो अनुरोध छ, तपाईँले रातो कलम चलाउनुहुन्छ, मैले रातो कलम चलाउँछु। रातो कलम चलाउने सीमित समय छ, सीमित समयभित्र सही तरिकाले रातो कलम चलाउन सकिएन भने त्यो कलमले चोपेको मसीले हामीलाई पछि सराउँछ। एक दिन न एक दिन शक्तिबाट हामी बाहिर पाउँछौँ। त्यस कारणले गर्दा यिन उहाँ गुरुहरूलाई यो अनुसार विद्यालयलाई त्यही अनुसार सञ्चालन गरेर कसरी जाने भन्ने विषयमा मभन्दा धेरै विज्ञ गुरुहरू हुन्छ। त्यस कारणले गर्दा मेरो त अनुरोध के छ भने म सरकारमा भएको नाताले मलाई यो विद्यालयको शिक्षा सुधार्न पर्छ भन्ने कुरा मलाई अस्ति हजुरहरूसँग भन्दा एक क्लासको रिजल्ट कसले हेरेछ भनेर, यदि तपाईँहरूलाई नै हेर्ने अख्तियार छ नि त, एक क्लासको दुई क्लासको त तपाईँहरूलाई नै हेर्ने अख्तियार छ, तपाईँहरूले हेरेर रिजल्ट राम्रो बनाइदिनु न। हामीलाई त अहिले बिएलई हेर्ने अधिकार भएर हामी बिएलई हेरेको हो नि त, न त हामी बिएलई पनि हेर्थेनौँ। फेरि अहिले 5 क्लास पनि हेरौँ भन्दा हेर्नुहोस् त नतिजाले काम गर्छ। यो सबै क्रियाकलाप गरेको गुणस्तरै वृद्धि गर्न लगाउनु। त्यसैले यहाँहरू धन मन सबै कुरा यसमा अलिक बढी तरिकाले लागिदिएर गुरुकोसँग अन्तर्क्रिया राम्रोसँग गरेर यहाँले 2 दिनको अलिक प्रतिफल होस्, यसले प्रतिफल देखाओस्, अब 83को रिजल्ट राम्रो होस्। र फेरि बजेट निर्माणको कुरामा पनि छ, अब हाम्रो त अन्तिम बजेट पनि हो फेरि यो। त्यस कारणले गर्दा हजुरहरूलाई अनुरोध के छ भने अझै विद्यालयमा ठ्याक्कै नगरी नहुने कुरा छ भने यहाँहरूको विद्यालय व्यवस्थापन समिति शिक्षकहरू बसेर एउटा निर्णय गरेर शाखासम्म पुर्याउन हजुरहरूलाई यो पनि अनुरोध गरेँ। फेरि यत्रो जमघा भेट फेरि छिटो हुन नसक्ला होइन। अब म हजुरसँग यो कुरा राखेँ, मेरो भनाइ यति नै राखेको। धन्यवाद।